नमस्कार, प्राइम टाइममा स्वागत छ। म हुँ समा थापा। कुनै पनि समाचार केवल अङ्क र घटनामा सीमित हुनु हुँदैन। त्यसका पृष्ठभूमि, कारण र प्रभावहरू बुझ्न आवश्यक छ। जब हामीसँग जानकारी मात्रै हुन्छ, हामी निर्णय गर्न सक्दैनौँ। त्यसैले हामी तपाईँलाई तथ्य, सोच्न पर्ने प्रश्न र घटनाका दीर्घकालीन परिणाम बुझाउन चाहन्छौँ। यसै प्रयास स्वरूप आज हामी पहिलो एपिसोडका साथ आएका छौँ। यो हो प्राइम टाइम, जहाँ तपाईँले प्रसङ्ग अर्थात् कन्टेक्स्ट, स्पष्टता अर्थात् क्ल्यारिटी र सम्भावित परिणामहरूका बारे जानकारी पाउनुहुनेछ। तपाईँ हामीलाई कान्तिपुर टेलिभिजन र केएमजीका विभिन्न प्लेटफर्मबाट लाइभ हेरिरहनु भएको छ। प्राइम टाइममा आज हामीसँग छ अबको चुनावपछि को बन्छ नेपालको प्रधानमन्त्री? सतहमा नामहरू आएका छन्, बालेन्द्र शाह, गगन थापा, केपी शर्मा ओली। के नामबाटै नेपालले नयाँ प्रधानमन्त्री पाउँछ वा अरूको पनि सम्भावना रहन्छ? यी नामलाई प्रधानमन्त्री बन्न के छ कठिनाई र सहजता, त्यसबारे चर्चा गर्नेछौँ। अनि अर्को विषय छ सुशासन कायम गर्नका लागि भएको आन्दोलनको जगमा बनेको सरकारले गराइरहेको चुनावमा कसरी सुशासनको खिल्ली उडाइँदैछ, यसमा तपाईँ कसरी सचेत रहने, यसबारे केही बताउनेछौँ। अनि 32 अर्ब खर्च गरेर हुन गइरहेको चुनाव किन मूल मुद्दाबाट भड्किरहेको छ, यो प्रसङ्ग पनि रहनेछ आज हामीसँग। र संसार हल्लाइरहेको एप्स्टिन फाइल के हो, यसमा नेपाल कसरी र कहाँ जोडिएको छ? 118 पटक नेपालका बारे फाइलमा उल्लेख छ, के छ त्यो फाइलमा, यसबारे तयार पारिएको सामग्री हामीसँग रहनेछ। चर्चा गरौँ अब को बन्छ नेपालको अबको प्रधानमन्त्री। सतहमा नामहरू आएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले र नेपाली कङ्ग्रेस, तीनवटै प्रमुख दलले आआफ्ना प्रधानमन्त्रीको उम्मेद्वार अघि सारिसकेका छन्। यस्तो अभ्यास नेपालमा पहिला हुन्थेन, तर यो पटक भएको छ। मानिसहरू हौसिएका छन्, अब आफैले रोजेको नेता प्रधानमन्त्री पाइने भयो भनेर। तर के यी अनुहारबाटै नेपालले नयाँ प्रधानमन्त्री पाउँछ वा अरू कोही? पुष्पकमल दाहालले भने झैँ फुत्त म्याजिक नम्बरबाट प्रधानमन्त्री निस्कन्छन्, त्यसबारे बुझ्ने प्रयास गरौँ। पहिला हाम्रो संविधानले गरेको व्यवस्था बुझौँ। हामीले अँगालेको संसदीय प्रणालीमा पार्टीले नाम घोषणा गर्दैमा प्रधानमन्त्री बन्न सकिन्छ भन्ने छैन। हामी संसदीय प्रणालीमा छौँ जसका केही नियम छन्, जहाँ सिधै चुनाव जितेर कोही पनि प्रधानमन्त्री बन्न पाउँदैनन्। हामीले सिधै सरकार प्रमुख छान्ने हो भने प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ, जसका लागि संविधान संशोधन गर्नुपर्छ, जुन अहिले भएको छैन। त्यो बाटो संविधान संशोधन पछि मात्रै तय हुन्छ। प्रत्यक्ष निर्वाचित प्रणालीमा चाहिँ प्रधानमन्त्री वा राष्ट्रपति भनेर चुनाव लड्न सकिन्छ अनि ती मानिसले जिते प्रधानमन्त्री वा सरकार प्रमुख बन्न सक्छन्। कुन परिपाटी ठिक बेठिक सबैको आफ्नो तर्क छ। आज हामी यो ठिक त्यो बेठिक भन्न आएका छैनौँ, मात्र के भनिरहेका छौँ भने हामीले अपनाएको संसदीय प्रणालीमा प्रधानमन्त्रीको चयन चुनावपछि संसदीय दलको नेता चुनेर मात्र गरिन्छ। माथिका नाम बाहेक अरूको पनि प्रधानमन्त्रीमा सम्भावना रहन्छ। अब बुझौँ संसदीय प्रणालीमा प्रधानमन्त्री कसरी बन्छन्। संसदीय प्रणालीको मूल सिद्धान्त बुझ्न आवश्यक छ, त्यो पहिला बुझौँ। नेपालको संविधानको धारा 76 अनुसार पहिलो चुनाव जित्नुपर्छ। उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुपर्छ। यो प्रधानमन्त्री बन्ने सबैभन्दा प्रारम्भिक शर्त हो। दोस्रो, उसको दलले बहुमत ल्याउनुपर्छ या अन्य दलसँग गठबन्धन बनाएर बहुमत प्राप्त गर्नुपर्छ। तेस्रो, संसदीय दलको नेता बन्नुपर्छ। पार्टीबाट सांसदहरूले आफ्नो संसदीय दलको नेता चयन गर्नुपर्छ। यी तीन चरण पुरा नगरी नेपालमा कोही पनि प्रधानमन्त्री बन्न सक्दैनन्। आजको अवस्था यस्तो छ।
अब धेरैले प्रधानमन्त्रीमा अपेक्षा गरेका बालेन शाहको सम्भावना र चुनौतीबारे बुझ्ने प्रयास गरौँ। हामी बालेन शाह प्रधानमन्त्री बन्न हुन्छ कि हुँदैन भनेर भनिरहेका छैनौँ। उनी बन्ने निश्चित आधार छ या छैन मात्र बताइरहेका छौँ। पहिलो समस्या, निर्वाचित नभई प्रधानमन्त्री बन्न मिल्दैन। प्रधानमन्त्री बन्न प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। त्यो भनेको फागुन 21 को चुनाव जित्नै पर्छ। बालेन अहिले झापा 5बाट उम्मेद्वार मात्रै छन्। चुनाव जित्ने नजित्ने अझै टुङ्गो लागेको छैन। केपी ओलीलाई हराए भने उनको प्रधानमन्त्री बन्ने पहिलो खुड्किलो पार हुन्छ, तर त्यति मात्रै पर्याप्त हुँदैन। यदि बालेन झापा 5बाट पराजित भए त्यसपछि संसदीय दलको नेता मात्र होइन, सांसद पनि बन्न सक्दैनन्। सांसद नभए नेपालमा प्रधानमन्त्री बन्न सकिँदैन, यो यही सकियो। तर उनले जिते भने अरू अप्ठ्यारा के छन् त? बालेनको अर्को समस्या हो, पार्टीमा उनको पर्याप्त पकड छैन। किनकि रासोपासँग बालेनको सम्बन्ध त्यति धेरै निकट पनि देखिएको छैन। संसदीय दलको नेता बन्ने सहमति त भएको छ, तर बालेनले रासोपा कार्यालय खन्टी घरको सट्टा ज्वागलमा रहेको एउटा घरबाट पार्टीको गतिविधि गरिरहेका थिए। यसले उनको पार्टीसँगको अपनत्व कम देखाइरहेको छ। उनी आफ्नो टिमसँग मात्रै देश दौडाहामा गएको जस्तो पनि देखिन्छ। अर्को, यो निर्वाचनमा रासोपाले समानुपातिकदेखि प्रत्यक्ष निर्वाचनमा रविका मान्छे र बालेनको मान्छे भन्दै टिकट वितरण गरेको थियो। पार्टीमा कित्ताकाट सिधै देखिन्छ। कति रासोपाका नेता त बालेनका मानिसले प्राइमरी चुनाव नै नगरी टिकट लगेको भनेर रुष्ट छन्। र यो अवस्थामा यदि रवि पक्षधर सांसदहरू धेरैले चुनाव जितेर आए र बालेन समर्थित सांसदहरू कम आए भने रवि पक्षधरले रविलाई नै संसदीय दलको नेताको रूपमा अघि सार्न पनि सक्छन् अनि बालेन प्रधानमन्त्री बन्न नसक्ने स्थिति पनि हुन सक्छ। अथवा यसलाई यसरी हेरौँ, संसदीय दलको नेता चुन्ने निर्वाचनमा रवि लामिछाने स्वयं उम्मेद्वार बन्न पनि सक्छन्। पार्टीका नेताले उनलाई दबाब पनि दिन सक्छन् संसदीय दलको नेता बन्नुहोस् भनेर, वा रविले अरू कोही रासोपाका नेतालाई संसदीय दलको नेता बनाउन पनि सक्छन्। कता कता स्वर्णिम वाग्लेको नाम पनि सतहमा सुनिँदैछ, त्यसो पनि हुन सक्छ। यो सम्भावना पनि जीवित छ, किनकि राजनीति सम्भावनाको खेल हो। अर्को कठिनाई, यो चुनावमा रवि पक्षका नेताले चुनाव जित्ने र बालेन तर्फका सांसदले वा भनौँ नेताले चुनाव हारे भने बालेनलाई प्रधानमन्त्री बन्न मनोवैज्ञानिक र नैतिक रूपले पनि कठिन हुन्छ। पहिलेको सहमतिले यसलाई बाँध्न सक्दैन, किनकि मनोवैज्ञानिक रूपमा बालेन यस अर्थमा कमजोर देखिन्छन्। अर्को समस्या, रासोपाले बहुमत नल्याउँदा सृजना हुन्छ। यो सबैभन्दा ठुलो चुनौती हो बालेनका लागि। रासोपाले प्रतिनिधि सभामा बहुमत ल्याउन सक्छ कि सक्दैन, यो आजको गम्भीर प्रश्न हो। 275 सदस्यीय प्रतिनिधि सभामा 138 सांसद चाहिन्छ बहुमतका लागि। बहुमत ल्याउने दलले मात्रै प्रधानमन्त्रीमा दाबी गर्न पाउँछ। 2079 को निर्वाचनलाई फर्केर हेरौँ। त्यो निर्वाचनमा रासोपाले 20 सिट मात्रै जितेको थियो। यदि रासोपाले बहुमत ल्याएन भने गठबन्धन गर्नुपर्ने हुन्छ। फेरि गठबन्धनका दलहरूले बालेनलाई प्रधानमन्त्री बनाउन मान्छन् त? यो विषय पनि छ। यो विषय झनै पेचिलो छ। अर्को, रासोपा गठबन्धन सरकारको विरोधमा उभिएको पार्टी हो। के उसले सरकार बनाउन गठबन्धन गर्छ त? यो प्रश्न पनि जटिल छ। दलभित्रबाट रासोपाका नेता कार्यकर्ताले बहुमत नआए प्रतिपक्षी भएर बस्ने दबाब पनि दिन सक्छन् रासोपालाई। यो अवस्थामा पनि बालेन प्रधानमन्त्री नबन्न सक्छन्। उनका यी चुनौतीहरू देखिएको छ। अब कुरा गरौँ केपी शर्मा ओलीको, जसलाई भावी प्रधानमन्त्री भनेर दाबी गरिएको छ। उनको सम्भावना विश्लेषण गरौँ। ओली झापा 5बाट चुनाव जित्ने नजित्ने टुङ्गो छैन। एमाले उनलाई प्रधानमन्त्री बनाउन भनेको छ, त्यो पनि संसदमा बहुमत ल्याएर। यो पनि कठिन छ आजको दिनमा, किनकि जसरी अहिले एमाले डिफेन्सिभ देखिएको छ, यसले उसको अत्तालिएको मनोविज्ञान देखाउँछ। जेनजी आन्दोलन चर्किएर 76 जनाको ज्यान जानुमा ओलीको हट प्रमुख कारण हो भन्ने बुझाइ व्यापक छ।
यो अवस्थामा चुनाव लडिरहेका ओली र उनको दलले राम्रो मत ल्याउने सम्भावना निकै कम छ। यसरी ओलीले बालेनसँग चुनाव हारे उनी प्रधानमन्त्री बन्ने सम्भावना पहिलो चरणमै समाप्त हुन्छ र चुनाव जितिहाले पनि एमाले सरकार बनाउने हैसियतमा रहने सम्भावना निकै कम देखिएको छ अहिलेसम्म। अब कुरा गरौँ कङ्ग्रेस सभापति गगन थापाको। उनको सम्भावना कति छ? विशेष महाधिवेशनबाट उनी सभापतिमा चयन भएका हुन्। विशेष महाधिवेशनबाट चयन भए पनि पार्टीमा गुट उपगुट लगायतका खिस्सा सुनिन्छ। कङ्ग्रेसले प्रधानमन्त्रीका रूपमा उसलाई अघि त सारेको छ, तर यसका कठिनाई के छन्? चुनावअघि प्रधानमन्त्रीको नाम तोकिएको कङ्ग्रेसको इतिहासमा यो दोस्रो पटक हो। 56 सालमा यस्तो भएको थियो। 56 सालको निर्वाचनमा कङ्ग्रेसले तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको निर्णयमा पूर्व सभापति कृष्ण प्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको थियो। त्यति बेलाको अनुभव धेरै राम्रो छैन नेपाली कङ्ग्रेसमा। त्यो चुनावमा के भएको थियो भने 111 सिट जितेर स्पष्ट बहुमत नेपाली कङ्ग्रेसले पायो र भट्टराई प्रधानमन्त्री पनि बने। चुनाव अघि नै प्रधानमन्त्री घोषणा गरेका गिरिजा प्रसाद कोइरालाले 2056 चैतमै भट्टराई विरुद्ध अविश्वासको प्रस्ताव ल्याए र भट्टराईले राजीनामा दिए। यो विगतको कुरा हो। सो प्रवृत्ति नेपाली कङ्ग्रेसमा अझै पनि बाँकी छ। कङ्ग्रेसमा अहिले पनि यो चुनावपछि पनि संसदीय दलको नेता को बन्ने भनेर लफडा आउन सक्छ। अघि नै भने संसदीय दलको नेता नबनी प्रधानमन्त्री बन्न सकिँदैन। अब कङ्ग्रेसको शक्ति सन्तुलन पनि हेरौँ। सभापति गगन थापा हुन्, तर शेरबहादुर देउवा निकटका सांसदले चुनाव जितेर आए भने तिनले गगनलाई संसदीय दलको नेता चयन गर्छन् त भन्ने प्रश्न जीवित छ। अर्को भावनात्मक रूपमा विभाजित कङ्ग्रेसले कति मत ल्याउँछ त्यो पनि यसै भन्न सकिन्न। कङ्ग्रेसमा अन्तर्घात नौलो कुरा होइन। यो पटक पार्टीको कलह अन्तर्घातसम्म पुगेर आफ्नै कार्यकर्तालाई हराउन कङ्ग्रेसी लागे भने कङ्ग्रेसले अपेक्षा गरे अनुसार मत ल्याउन सक्दैन र स्वतः प्रधानमन्त्रीमा दाबी गर्न सक्दैन। गठबन्धन गर्ने हो भने भर छैन। तर बारम्बार नयाँ सभापति गगन थापाले हामी कङ्ग्रेस बदल्न आएका हौँ भनेर भनिरहँदा उनी सरकारतर्फ केन्द्रित हुन्छन् वा पार्टीभित्रको कलह मिलाउन लाग्छन् भन्ने पनि टुङ्गो लागिसकेको छैन। उसको नेपाली कङ्ग्रेसको अबको प्राथमिकता के हुन्छ? सरकार हुन्छ वा भावनात्मक रूपमा विभाजित कङ्ग्रेसलाई एक बनाउनुहुन्छ? त्यसले तय गर्छ गगन थापा अबको प्रधानमन्त्री बन्ने या नबन्ने। यी पृष्ठभूमिले शङ्काहरू पक्कै पनि उब्जाएको छ। एकल बहुमत वा राम्रो मत नआए गगन थापाको प्रधानमन्त्रीको यात्रा पनि कठिन देखिएको छ। यसो त प्रधानमन्त्रीको घोषणा गरेर चुनावमा जान लागेका दलहरू मात्रै होइन, म्याजिक नम्बर ल्याउँदै प्रधानमन्त्री बन्दै आएका नेकपाका संयोजक प्रचण्ड पनि प्रधानमन्त्रीको दौडबाट त्यति टाढा छैनन्। सबै कम्युनिस्ट दललाई एक गरेर संयोजक बनेर बसेका छन् उनी। अहिले साना र क्षेत्रीय दललाई समाहित गर्दै बहुमत पुर्याउन उनले सके भने दाहालको पनि सम्भावना रहन्छ प्रधानमन्त्रीमा। यो सम्भावना निकै बलियो देखिएको छ। फेरि यस्ता छिर्के दाउ थाप्दै मानिसलाई आफूतिर तान्न पुष्पकमल दाहाल खप्पिस मानिन्छन्। त्यसकारणले गर्दा पुष्पकमल दाहालको पनि सम्भावना नकार्न हामी सक्दैनौँ। उता जेनजी आन्दोलनपछि श्रम संस्कृति नामक पार्टी दर्ता गरेर चुनावी अभियानमा होमिएका हर्क साम्पाङ पनि आफूलाई भावी प्रधानमन्त्री भनेर भोट मागिरहेका छन्। पूर्वी नेपालमा आक्रामक अभियान गरिरहेका हर्क समेत अर्को म्याजिक नम्बर पुर्याएर प्रधानमन्त्री बन्ने दौडमा रहेका छन्। सरकार बनाउने हैसियतमा हर्क पुग्ने सम्भावना कम भए पनि उनको सम्भावना छँदै छैन भनेर भन्न सकिँदैन, किनकि यो नेपाली राजनीति हो जसले जनआन्दोलन दबाउन प्रमुख भूमिका खेलेका कमल थापा र जनआन्दोलनको उभारबाट आएका प्रचण्डको संयुक्त सरकार पनि देखेको छ। सांसद छान्ने चुनावबाट प्रधानमन्त्रीको अपेक्षा राख्नु झट्ट हेर्दा उत्साहप्रद देखिए पनि हामीले अङ्गीकार गरेको अहिलेको व्यवस्थामा यी चलेका नाम र अनुहार नै प्रधानमन्त्री बन्छन् भन्ने ग्यारेन्टी हुँदैन। हाम्रो आजको संसदीय प्रणालीमा राष्ट्र प्रमुख र सरकार प्रमुख अलग अलग हुन्छन्। प्रधानमन्त्रीले संसदको विश्वास प्राप्त गर्नुपर्छ।
सांसदले अविश्वासको प्रस्ताव मार्फत जति बेला पनि प्रधानमन्त्रीलाई हटाउन सक्छन्। यसमा सामूहिक जिम्मेवारीको सिद्धान्त लागू हुन्छ अनि सांसदहरू निर्वाचित भएपछि मात्रै संसदीय दलको नेता छानिन्छ, जो पछि गएर प्रधानमन्त्री बन्न सक्छ। तर अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा राष्ट्रपति वा प्रधानमन्त्री सोझै जनताले नियुक्त गर्छन्। हामी त्यो अभ्यासतर्फ गएको हामीलाई भान भइरहेको छ, तर हाम्रो त्यो अभ्यास होइन। त्यसैले चुनाव अघि नै कार्यकारी प्रमुखको नाममाथि नै चुनाव हुन्छ प्रत्यक्षमा। यसरी निर्वाचित भएको व्यक्तिलाई सांसदले सितिमिति हटाउन सक्दैन। यो प्रत्यक्षको कुरा भयो, तर हामी त्यो व्यवस्थामा छैनौँ। यस कारणले गर्दा अब हामीले के चाहिरहेका छौँ? कुनै व्यक्तिलाई सिधै भोट गरेर प्रधानमन्त्री बनाउने वा संसदले सामूहिक प्रयासबाट बनाउने? अब हामीले सोच्न जरुरी छ। प्राइम टाइममा बेला भएको छ ब्रेकको।